बार्सिलोना फ्यान्सहरूलाई एकदम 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 दुःखको खबर छ है। बार्सिलोनाको एकदम फर्ममा भएको स्ट्राइकर रोबर्ट लेभान्डोस्की चाहिँ ह्यामस्ट्रङ इन्जुरीबाट ग्रसित भएको छ है। उसको लेफ्ट ब्याकमा चाहिँ ह्यामस्ट्रङ इन्जुरी भएको छ। हिजो अस्ति भएको लालिगाको गेम जुन सेल्टा भिगोसँग थियो, बार्सिलोनाले कमब्याक गरेर 4-3ले जित्यो। बट अनफर्चुनेटली रोबर्ट लेभान्डोस्की चाहिँ घाइते हुन पुग्यो है। अनि यो ह्यामस्ट्रङ इन्जुरी चाहिँ यसो न्युजहरू हेर्दाखेरि चाहिँ, लेटेस्ट न्युजहरू हेर्दाखेरि लगभग 3 विक्स जति रोबर्ट लेभान्डोस्कीले चाहिँ रेस्ट लिनुपर्छ है। अनि यो 3 विक्समा एकदम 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 डिफिकल्ट सिचुएसनहरू अब बार्सिलोना आउने छ है, किनभने खतरा खतरा गेमहरू खेल्न बाँकी छ बार्सिलोनाले है। कोपा डेल रे कप रियल म्याड्रिडसँग भिड्नु छ होइन, च्याम्पियन लिगको एकदम डिफेन्स बलियो भएको टिम इन्टर मिलानसँग सेमी फाइनलमा भिड्नु छ है। अनि यस्तो दुःखद खबर आउन, यस्तो सिचुएसनमा स्ट्राइकर रोबर्ट लेभान्डोस्की चाहिँ घाइते हुनु भनेको एकदम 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 बार्सिलोना फ्यान्सहरूको लागि एकदम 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 दुःखको खबर हो है। अब बार्सिलोनाको म्यानेजर हान्सी फ्लिकले कसरी यो सिचुएसनलाई चाहिँ ह्यान्डल गर्छ, कसरी यो सिचुएसनलाई चाहिँ म्यानेज गर्छ होइन, स्ट्राइकर पोजिसनमा कसलाई खेलाउँछ, कसरी जित निकाल्छ, त्यो भने अब फ्युचरमा नै तपाईँ हामीले देख्नेछौँ है।